नसुन्ने तपाईँहरू?
मेरो कुरा सुन्नु, मेरो कुरा
हामी पनि भन्यौँ
तपाईँहरूले सुहाएको त यत्रो 35 वर्ष सुहाए, सबैले सुहाए त हामीले पनि
सुन्नु दिदी। तपाईँ लाइभ खोल्नुहोस्, तपाईँ लाइभ नखोल्नुहोस् हामी भन्दैनौँ।
35 वर्ष गर्नेलाई भन्नुहोस्,
सुहाएकै हो क्यारे।
एउटा यो राजनीतिक बहस गर्नु भनेको उचित
लानुहोस् थुन्नुहोस् भनिरहनु त हामी कति
गए 35 वर्ष, अनि 35 वर्ष त कतिले केपी ओली पनि दुई तिनचोटि प्रधानमन्त्री बन्न, तिन चारचोटि भूकम्प पनि आयो त्यही बेला।
राम्रो कुरा होइन दिदी।
अनि हर कुरामा होइन केपी ओली तिन सम्पत्ति छैन, त्यहाँभन्दा तलकालाई नि पालेर त्यस्तो भएको के
केपी बा यदि प्रधानमन्त्री बन्यो भने देशमा सबभन्दा ठुलो सङ्कट आउँछ के यार साथी हो, यो इतिहासमा हेरिहाल्नुहोस् के, पटक पटक भएका कुराहरू हुने।
ल केपी ओली तिन छैन, अब उहाँले पनि केपी ओलीको श्रीमतीले पनि ब्याङ्कमा जाइ गरेर सस्तामा केमा उ गर्नुहुन्छ होइन, फ्री खाना के को मलाई थाहा छ, त्यो गर्नुहुन्छ। थोरै न थोरै त खाना छ, तर त्यहाँभन्दा मुनिकालाई पालेको के सबभन्दा।
होइन, हेलो हेलो, ओ सर, ओ सर, हेलो सर।
हजुर हजुर,
हजुर
यति यो सरकारको यति हुती हुन पर्यो, यति हुती हुन पर्यो कि वडा अध्यक्षदेखि माथि र खरदाल लेभलदेखि माथिका सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्न सक्ने हुती हुन पर्यो।
होइन
हुती त्यसलाई भन्छ हुती।
त्यो त हाम्रो पनि चाहना हो, त्यो त हाम्रो पनि चाहना हो।
गरेर देखाउन त हुती।
एउटा देशलाई एउटा चुर्लुममा डुबाएको छ, त्यो देशलाई चुर्लुममा डुबाएको छ, एउटा गर्भमा
ल
चुर्लुङ्ग डुबाएर खोक्रो विदेश
भएको एउटा बच्चालाई धरी ऋण लागिरहेछ भनेपछि यार कस्तो कुरा गर्नुहुन्छ यार, हाम्रो चाहना छैन र त्यो।
यार, तिम्रोको अहिलेको दुई तिहाई सरकारले विदेशबाट किन ऋण ल्याएको भनेर भन्ने सरकारले आज चाहिँ हतपति किन ऋण ल्याएको विदेशबाट?
होइन,
यो कुराको उत्तर देऊ मलाई।
त्यो त विकास गर्नु पर्यो नि त विष्णु सर, विकास गर्नले ल्याउनु पर्यो।
ए राजा, ए राजा, म कुनै पार्टीको झोले होइन है। ओए विष्णु, म कुनै
यो हो के विष्णु सर,
हावादारी कुरा गर्छ यार,
पार्टीको झोले होइन है, फेरि विचार गर फेरि।
कारखाना
तपाईँहरूको मात्रै कुरा सुन्ने, तपाईँ विकास गर्नलाई देश
पहिला कारखाना
तपाईँहरूको मात्रै कुरा सुन्दिनँ मैले,
किन जलाउनु भएको?
चलेनन् के
तपाईँलाई मात्रै जनता
तपाईँहरू
नेपालमा बेचेर खाने।
तपाईँहरूलाई कुनै पार्टीको झोले होइन नि फेरि।
देश जलाएर ध्वस्त बनाएर अनि विकास गर्न विदेशबाट ऋण ल्याउने, अनि हामी भोलि जनता उठाएर तिर्ने।
एउटा गर्भमा भएको बच्चालाई धरी
ऋण त
तपाईँहरूले देश जलाएर ध्वस्त
ऋण लागेको
त्योभन्दा पहिला
बनाएर के
अवस्था छ यार, मजाक सोचेछ यिनीहरूले यार।
पनि लिएकै हो सरकारले।
लाइफमा आएर राजनीतिक बहस गर्छन् यार।
लाइफमा आएर भन्नु यो
होइन के? हिजो बिहान वैदेशिक ऋण चाहिँ वैदेशिक ऋण किन ल्याएको भनेर पुरानालाई भन्नेले अहिले हत्तपत्ती वैदेशिक ऋण किन ल्याएको? किन ल्याएको? के को लागि ल्याएको?
ल्याउनु पर्यो नि, त्यत्रो उ गर्नु पर्यो, ल्याउनु परेन। अनि ऋण त जुनले पनि ल्याउँछ, अमेरिका हर सरकारले ल्याउँछ, तर
त्यो एउटा कुरो, त्यो त्यो
ऋण बिना सुन्नु सुन्नु,
त्यो
सिस्टममा के छ कस्तो छ त्यो हामीलाई थाहा छैन विष्णु सर, त्यो सिस्टममा के छ कस्तो छ त्यो हामीलाई थाहा छैन।
यो ऋण बिना देश चल्दो रहेछ, बिना ऋण देश चल्दो रहेछ।
तपाईँ मेरो कुरो,
अनि देश चल्दैन।
कुनै दिन नेपालले विदेशलाई सहयोग गर्थ्यो, अहिले विदेशबाट नेपालले सहयोग माग्नु कारण छ त्यहाँ।
यता सुन्नुहोस्, सही ठाउँमा लाउनु पर्यो क्या विष्णु सर, कारखाना चलाउनु पर्यो, बेचेर खाने भने होइन के,
एउटा देशलाई सारा चुर्लुममा डुबा छ यार, तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार? अनि माग्नु परेन, ल्याउनु परेन नि सहयोग।
कारखाना चलाउनु पर्यो के, बिजनेस चलाउनु पर्यो। बिजनेसै नचलाइदिने, बेचेर खाइदिने, अनि बेचेर खाएर ए त्यहाँ पनि भ्रष्टाचार लो।
ए बाबा, ए बाबा, तपाईँले देशमा रोजगार दिनु, शिक्षा फेरि गर्नु, स्वास्थ्य फेरि गर्नु, भ्रष्टाचारलाई हाल्नु गर्नु त अहिले त कलेज आएर,
अनि ऋण किन ल्याउनु
ए विष्णु दाई, ए विष्णु दाई,
कलेज आएर
पर्यो भने ऋण नल्याइकन त कहाँ हुन्छ त सर?
ए विष्णु दाई, मेरो कुरो सुन्नु। एउटा छोरो जन्माउनु एउटा छोरी जन्माउनु त 11-12 महिना लाग्छ भने त्यो देश बनाउनु पर्ने हो यार, 10 महिनामा केही हुँदैन के।
भ्रष्टाचार
तपाईँ घोचा जस्तो कुरा नगर्नु न यार, के कुरो गर्नुहुन्छ तपाईँ यार?
तपाईँले यो अनि
छाडा नलेख है, छाडा नलेख है, छाडा कमेन्ट नकुदाऊ है, कसले पनि
दुनियाँभरिको यार, तपाईँ कस्तो कार्यकर्ता हो तपाईँ भन्नु त?
त्यही त, अनि एउटा
छाडा कमेन्ट नकुदाऊ कसले
35
छोरो जन्माउन
पनि।
वर्षमा के गर्यो नेपाली काङ्ग्रेसले, एमाले, माओवादीले के गर्यो?
त एक वर्ष लाग्छ, 8 महिनामा जन्मिन्छ, छिटो जन्मिने भने।
आग्रो नबनाउनु है मलाई फेरि, म बोल्न थालेँ म अति बोल्छु फेरि।
अँ,
35 वर्षसम्म के गर्यो?
होइन कि
उल्टा ऋणमा ऋण फुकेर राखेछ, थाहा छ?
तपाईँ बुझ्ने मान्छे विष्णु सर, यहाँ कान
तपाईँ जस्तै कार्यकर्ता भएर माथिका
यो
काट्ने दिदी पनि
नेताहरू माथिएका हुन्।
विदेश जाने युवादेखिले
बुझ्नुहुन्छ,
पहिला कार्यकर्ता
यो घन्टे
यत्रो
सुध्रिनुहोस्,
सरकारलाई धेरै
हुनुहुन्छ
त्यसपछि नेता आफै सुध्रिन्छ।
पैसा सहयोग गरे के, यो घन्टे पक्षका सरकारलाई धेरै पैसा सहयोग गरे, यसरी
विष्णु सरले त बुझ पचाउनुहुन्छ कि।
ए मजाक सोच्नु भएको?
बोले मान्छेलाई कसरी माया लाग्छ हो भने घन्टेलाई।
एउटा
अब खरानी र
देश
मान्छे कमसेकम
घन्टीहरू चाहिँ
जलाएर राज्यको सम्पत्ति जलाए,
70,000 जनता मारेर एउटा गणतान्त्रिक ल्यायो भने,
अफ गर्नु।
पुलिस चौकी फोड्या छ,
गणतान्त्रिक ल्याएर भोट
अब खरानी र घन्टीहरूलाई
पुलिसको वर्दी खोस्या,
पाउने भन्नुहुन्छ?
उफ गर्नु।
अनि कसरी माया लाग्छ यो घन्टेलाई?
तपाईँ नबोल्नु। यिनलाई ठेकान लाउन चाहिँ अधिकारी आइसकेको छ। खरानी र घन्टीहरूलाई ठेकान लाउन अधिकारी आइसकेको छ। तिमीहरू मुलाहरूले के गर्न सक्छौ भन त यार? माझ विष्णुलाई हेप्ने अनि हाम्रो दिदीलाई हेप्ने, के हेप्छौ तिमीहरूले? दम छ होइन?
ओए साथी, दिदीलाई कसैले हेपेको छैन, दिदीलाई कसैले नराम्रो भनेको पनि छैन।
दम छ तिमीहरूको? अनि देश विकास गरेर देखाउन के यो
कसैले दिदीलाई नराम्रो भनेको छैन, सम्झाए मात्र हो।
को हो त अधिकारी भने?
35 वर्षसम्म चाहिँ तिमीहरूले के हेरेर बसेको छौ?
सम्झाउन पाइयो नि, सम्झाउन।
तिमीहरू वाङ हेरेर बसेको, लाटो बापाको लाटी दिदीको के हेरेर बसेको तिमीहरू होइन? थाहा छैन? बात गर्छौ अनि यार जे बोलिदिने यार।
ए यो मा झन् रहेछ यार, यो पनि यार।
अनि एमाले काङ्ग्रेस र माओवादीले केही पनि गर्न अरे, यत्रो गर्न कसले गर्यो त त्यसो भए? तिमीहरूले गरे हो? तिमीहरू त अस्ति भर्खर झुल्किया केटाहरू होइन तिमीहरू? अनि हेप्ने अनि बात गर्छन् यार।
कसलाई हेपेछ? ओ हेलो, ओए अधिकारी, कसलाई हेपेछ ल भन त?
तिमी यार हेलो हेलो होइन, हेलो हेलो होइन, तिम्रो अधिकारी सधिकारी छोड्देऊ न। तिम्रो के गर्छौ तिमीले? के नाप्छौ, के खान्छौ तिमीले?
को हो त अधिकारी भने?
गरेर देखाउ न।
के ठुलो कुरो गर्छस् त नि?
त्यो सरकार तिम्रो नाममा छ त, गरेर देखाउ न। गर्न केही नसक्ने, माखो मार्न नसक्ने, अनि दुनियाँलाई गाली गरेर अनि तथा नाम गाली गरेर गाली गर्न बाहेक अरू जानेको छौ तिमीहरूले?
यही टिकटकमा आएर भुक्न सक्ने त होस् नि, के गर्न सक्छस् तैँले ल भन त?
होइन, तैँले के गर्न सक्छस् भाइ? ल भन, तैँले के गर्न सक्छस्?
ठिक पार्छ भनेर आएकोस् त, के ठिक पार्छस् ल भन् त?
होइन? हेपे माथि बसेर यी ठुला होस्टहरूलाई चाहिँ हेपे होइन तैँले? तेरो कति छ हेर त, तेरो बिचरा के गर्नु दम छ तेरो? तेरो आफ्नो आइडी बना त राम्रो तरिकाले, राम्रो आइडी बना न
के भन
छाडा नबोल्नु, छाडा अधिकारी सर छाडा नबोल्नु।
पहिला,
होइन, खड्का दाइले हामीलाई हेप्नु भयो नि त, घन्टीको र
होइन कि? उनीहरू जे पनि बोल्दैन, हामीले बोल्न मिल्दैन
पहिला
एमालेको मात्रै कुरा
यार। यिनीहरूलाई त यसरी
ओए
हामीलाई अलिकति
नबोलेसम्म त यिनीहरूलाई युट्युबमा छेदै खुल्दैन।
अधिकारी, पहिला आइडी हेरेर आइज बाबु, पहिला आइडी हेरेर आइज। मलाई आइडी राम्रो बना भन्नुभन्दा पहिला आइडी चेक गर बाबु, आइडी को हो के हो भनेर।
चेक गरिसकेँ मैले, त्यो गरेर आउँछु। अधिकारी भनेको त्यत्तिकै हावातालमा बोल्ने मान्छे होइन। अधिकारीले जम्मै एनपिएस गरेर त विज्ञानमा आधारित मान्छे अधिकारी भनेको विज्ञान चलाउँछ अधिकारीले, विज्ञानमा बोल्छ, बुझ्यो नि?
अनि के सोचिस् तैँले मलाई अनि? यत्रो भद्र मुजी विज्ञान चलाउँछ,
तिमीहरू जस्तो हावामा बोल्ने अनि हावामा चाहिँ कमेन्ट हान्ने, हावामा चाहिँ आन्दोलन गर्ने, हावामा मान्छे मार्ने मान्छे होइन अधिकारी। मान्छे मारेर आएर दुनियाँ गरेर दुनियाँ नौटङ्की गरेर देश जलाएर खरानी बनाएर अनि सबैका जलाउन हामीलाई आउन्न।
हावामा बोलिरहेछस् त अनि।
तिमीले जस्तो जलाउन हामीले जान्दैनौँ। हामी के मर्या छौँ? हाम्रा हातमा चाहिँ दही जमिया छ।
ए म यतै कोठामा हो यार।
एमाले काङ्ग्रेस माओवादीले चाह्यो भने देशमा चाहिँ के हुन्छ भन त पहिला। अनि हेपिया छौ तिमीले एमाले काङ्ग्रेस माओवादीलाई यार
उहाँ
माओवादीले
हेप्ने?
अधिकारी सर उहाँले भोटै दिनु भएको छैन, भोटै नदिने मान्छे बोल्नु भएको उहाँलाई भनेर अर्थै छैन।
17,000 जनता मारेकै हो, हामीले देखेकै हो होइन
उहाँ खड्क विदेश हुनुहुन्छ।
है। ठुल्ठुलो कुरा नगर है अधिकारी, ठुल्ठुलो कुरा नगर, फेरि मसित नताति नि।
ए होइन, तेरा ठुला कुरा माछालाई त्यसले कहाँ राख्ने ल या माछा त सभ्य भएर बोल्ने भएदेखि नत्र भने अधिकारी सभ्य बोलेको छ, सभ्य बोल्न सक्ने बोल,
ओए रन्डीको छोरो, गाली नगर, मुख नछोड, मादर आते मलाई गाली गर्न आउँछ नि मा सिग्ने
ए रेणुका दिदी दुइटालाई
नत्र
रन्डीको।
झार्नु त, दुइटालाई झार्नु, यो छाडा भयो,
तेरो केही पनि चल्दैन केही।
दुइटालाई झार्नु, यो छाडा भयो, छाडा भयो, यो अधिकारी सर छाडा नबोल्नु न यार, दुइटालाई झार्नु, यो छाडा भयो यार। यस्तो पनि हुन्छ कहीँ, यस्तो पनि बहस हुन्छ कहीँ? छाडा नबोल है भाइ, यो छाडा जोसुकै बोले पनि छाडा चाहिँ काम छैन है, छाडालाई झारिहाल्नु पर्छ। त्यस्तो छाडा बोल्ने पनि थट मानवता पनि छैन यार।
होइन, छोरी मान्छे छ, एउटा सञ्जाल हो, यत्रो 400 जनाले हेरिरहेको छ, के बोल्ने
होइन होइन होइन, कोसीका दम भए पार, होइन कोसीका दम भए पार फेस टु फेस आएर बस गरे हुन्छ कि? कोसीका दम भए पार छातीमा दम छ भने फेस टु फेस देखाएर कुरा गर्न सक्ने ल्याकत राख्नु पर्यो क्या।
यसो। उहाँले खड्क दाइले पनि अहिलेसम्म मुख छाडेर बोल्नु भएको थिएन, उहाँले चाहिँ पार्टीलाई मात्रै भन्नुभएको छ, उहाँले बुझ्नु भएको छैन कि विदेशमा बसेर बुझ्नु भएको छैन कि उहाँ अमेरिका छ, यहाँ नेपाल छ, नेपाल र अमेरिका डिफ्रेन्स फरक छ, उहाँले त्यो बुझ्नु भएन कि, त्यति हो।
होइन छाडा छाडा लेख्ने होइन कि कसले पनि कसलाई बोल्न राम्रो हुन्न। होइन कस्तो कुरा गरे यार, कस्तो कुरा गरे यार, पार्टीप्रति आस्था बोक्न नपाइने, यिनको राणा शासन छ यार, यिनको राणा शासन छ।
हो त नि। होइन, यो विदेश बस्नेलाई के गरिरहन्, पैसा दिएर पार्टीलाई यो सहयोग गरिरहेको रहेछ नि जस्तो लाग्छ मलाई त, नत्र माया त हुन्नै भोट नदिएको पार्टी त
यस्तो के यस्तो हामीले भने हौ त हाम्रा पार्टीका ल ओडासेदेखि माथि र खदाल देवलदेखि माथिका सबै छानबिन गर न, दम छ भने त्यो गर त जय जयकार गर्छौँ हामी,
हो त।
त्यो जय जयकार गर्छौँ नि हामी यार। यस्तो के तपाईँको यिनले जे कुरा भयो भने पनि अच्छा मानिदिनु पर्ने, त्यस्तो पनि हुन्छ कहीँ? जे बोले पनि राम्रो मानिदिनु पर्ने, जे पनि ठिक मानिदिनु पर्ने, त्यस्तो पनि हुन्छ कहीँ विधिको शासन?
यस्तो हामी एमाले जे पनि सहने अरे, सुन्नु है ल ठिक छ, मैले उदाहरण दिइरहेको छु त, एउटै घरमा 5वटा औँला त बराबर हुँदैन, एउटा घरमा भाइ अमेरिका हुन्छ, बाप हुन्छ।
होइन कसैले कसैलाई छाडा बोल्न लेख्न यहाँ उचित छैन के। पार्टीप्रति आस्था हुन्छ नि, सबैको हुन्छ नि, गरे भइगयो। बिहान कम्बोडिया सम्बोडिया भन्ने आज चाहिँ छानबिन गरेको भयो, ल्याए भयो, राष्ट्रियकरण गरे भयो, कृषिमा लगानी गरे भयो, शिक्षामा लगानी गर्ने भयो, धडाधड गरे भयो त।
मेरो लाइफमा त छाडा बोल्नै पाइँदैन हो, नराम्रो कमेन्ट लेखेका छन्।
अब त जनताले त मत त देखा त, यत्रो मत दुई तिहाई देखा त गरे भयो नि त, कसले बाटो छेकेको छ?
सुन्नु न, मेरो लाइफमा चाहिँ के छ भने मैले मेरा नराम्रो कमेन्ट चाहिँ गर्छन्, तर माथि चढेर रफ बोल्न चाहिँ पाइँदैन है, त्यो कुरा चाहिँ मेरो अधिकारको कुरा हो, मैले झार्दिनँ।
सुन्नु सुन्नु रेणुका गभर्मेन्ट, जसले छाडा बोल्छ छाडा लेख्छ त्यसलाई झारिदियो हुन्छ, त्यसलाई बलकै हान्ने पनि केही फरक पर्दैन, त्यसलाई बलकै हान्ने पनि केही फरक पर्दैन के।
दाइ नमस्ते।
तर राम्रो बोल्ने चाहिँ सबै पार्टीमा आस्था हुन्छ मान्छे, कोही काङ्ग्रेसमा आस्था गर्छ, कहिले रासपामा गर्छ, कहिले चाहिँ केमा गर्ला, त्यो चाहिँ आस्था बोक्न पाइन्छ मजाले। यहाँ कसैले कसैको यहाँ ऋण खाएर कसैसँग हल्लिन पर्ने, कसैसँग डराउन पर्ने, कसैसँग झुक्न पर्ने छैन।
यहाँ सुन्नु दाइ, नमस्ते।
कहिलेकाहीँ बोल्दा बोल्दै रिस उठ्छ, तर कुन ठाउँमा कसरी बोल्ने भन्ने कुरा एउटा मान राखेर नै
दाइ नमस्ते।
तर होइन सामाजिक सञ्जालमा छाडा बोल्ने लेख्ने काम गर्नुहुन्न, कसैलाई पनि त्यो गर्नुहुन्न, त्यो चाहिँ राम्रो पक्ष होइन, किन सबैले हेरिरहेको हुन्छ, त्यो काम चाहिँ गर्नुहुन्न।
बोल्नुपर्छ होइन।
नाइन यार पार्टीमा आस्था बोक्यो भन्दैमा गाँठे त्यस्तो पनि हुन्छ यार कोही।
विचार आस्था बोक्ने ठाउँ आफ्नो पनि सबै आफ्नो हुन्छ।
रेणु दिदी,
तर के हो त भने अब तपाईँले जुन वडा सदस्यदेखि भन्नुभयो नि त्यो अहिले सम्भव भएको सम्भव नहुने कुरा हो।
ओ रेणु दिदी,
त्यसको लागि टाइम लाग्छ, समय लाग्छ।
वडा जस्तै वडा सदस्य भने मैले वडा अध्यक्षदेखि माथि र खर्दाल लेभलदेखि माथिको सम्पत्ति छानबिन गर्ने।
होइन, वडा सदस्यदेखि छानबिन
दम छ भने छातीमा ल त्यति गर्दा भयो।
उहाँ
वडा
ओ रेणु दिदी,
कुलराज भन्नेले नि कस्तो नराम्रो कमेन्ट गरेर मैले म्युट गर्दैछु उता जानुभएको।
सदस्यदेखि
विष्णु सर, विष्णु सर,
ए दिदी तपाईँलाई जहिले जहिले तिम्रो लाइभमा
होइन, एकैछिन एकैछिन दिदी,
तपाईँले कति
आउनु म।
ओ दिदी,
नराम्रो शब्द हेर्न नसक्ने शब्द लेखेको भएर हजुरले हिजो अस्ति ठिकै लेख्नुहुन्थ्यो, हाँसो ठट्टामा नराम्रै लेखिरहनुहुन्छ एमालेलाई।
ओ दिदी,
त आज मैले तपाईँको हेर्न शब्द नसकेको मैले म्युट राख्दै हजुर
होइन होइन, छाडा सुन्नु सुन्नु सुन्नु, एक दुईचोटि
मेरो
तपाईँ एमालेको जति
सम्झाउने हो छाडा बोल्ने लेख्नेलाई,
कुरा सुन्नु न, मैले मुख छोडे हो र उता म्युट राख्नु त एकछिन।
तपाईँ एमालेको सदस्यको नवीकरण गर्दाखेरि जति तिर्नुहुन्छ नि त्यति म पनि तिर्छु दिदी, थाहा छ कि नै? तपाईँ 2 करोड तिर्नुहुन्न, नवीकरण गर्दाखेरि म 2 करोड तिर्दिनँ। तपाईँ जति रुपियाँ तिर्नुहुन्छ नि म एमालेको सदस्य नवीकरण गर्दाखेरि म त्यति तिर्छु। केपी शर्मा ओलीले जति तिर्छ नि त्यति तलको कार्यकर्ताले त्यति तिरे हुन्छ। एउटा कुरा बुझ्नु, त्यो मेरो बाउको खल्तीउँदो हाले एमाले पार्टी नसोच्नु दिदी। त्यो हाम्रो के अरे रगत पसिना सबै के अरे श्रमजीवी सर्वहारा वर्गको मार्क्सवाद लेनिनवाद मान्ने मान्छेको पार्टी हो के दिदी। हामी ऊ के अरे ऊ भइहाल्यौँ, हाम्रो मात्रै पार्टी
हो भने एमाले चोरहरू भनेर किन लेख्नुभयो त? एमाले चोर कस्तो शब्द लेख्नु भएको थियो तपाईँले?
भइहाल्यौँ। त्यो लेखा छ नि दिदी, पहिला राम्रोसँग पढ्नु, त्यो पागल पागल
तपाईँले लेखेको मैले भोलि लाइभमा हेर्छु।
होइन अहिले पनि एउटा कुरा सुन्नु, भर्खर अहिले त्यो अधिकारीले मलाई मुख छोड्यो क्या ल भन्नु, तपाईँकै लाइभ माथि मलाई मुख छोड्यो क्या नि त्यो
अहिले सधैँ भाइ हेर एकछिनपछि लाइभ काटेपछि उहाँले लेखेका कमेन्ट सबै आउँछ।
यहाँ सुन्नु दिदी, तपाईँ नेपाल पार्टीको सदस्यता पत्र
अधिकारी, त्यसको हैसियतै छैन मसित दाज्जिने, त्यो मसित दाज्जिएर हुन्छ त्यसलाई त मैले केही भने होइन नि, त्यसले मलाई मुख छोड्ने।
जति ऊ के अरे रिन्यू गर्दाखेरि तिर्नुहुन्छ नि, म त्यति
भयो शान्त बस्नु न अर्को दाइ, शान्त बस्नु।
जब कि म तपाईँको एक वर्ष
हजुरले एउटा भोट दिनु भएको छैन, तपाईँको भोटर
दिदी।
तपाईँकोमा
लिस्ट पनि छैन, तपाईँ के राजनीति कुरा गर्नुहुन्छ?
होइन, मैले कस्तो कुरा गर्नुहुन्छ दिदी यार,
अब तपाईँ लाइभमा आइसकेपछि कहिले काहीँ नराम्रो बोलिएला
यस्तो छ कि हाम्रो समाज कस्तो छ भने, तपाईँ कस्तो समाज छ भने एउटा बढेको आगो थाप्छ, एउटा धनी मान्छेलाई सबै लेख्छ, गरिब मान्छेलाई सबै लेप्छ क्या गाउँमा पनि।
नमस्कार नमस्कार।
त्यो चाहिँ नहेर्नुहोस् के तपाईँले, बुझ्नुभयो नि?
सुन्नु सुन्नु, अधिकारीले पनि नराम्रो भने होइन के, उसले जसको जवाब दिन आएको हो।
पार्टी धनी भएर केही हुँदैन, रासपा धनी भएर तपाईँ नहेर्नु कि, बुझ्नुभयो नि?
मलाई मुख छोडेको नि भर्खर
त्यो खड्काजीले पनि छारा बोलेर उसले पनि छारा बोलेको हो, के हो नि त कुरो।
दुइटै रफ बोल्नुभयो, हामी जज गरिरहेको छौँ, दुइटै जज गरे हम।
अधिकारीले मुख छोडेपछि मैले मुख छोडेको।
अधिकारीजीले जोइन भन्नु भएन, हजुरले साह्रै जोइन भनेको कारणले हत्या गरेको कारणले मैले माथि तानिदियो। रफ शब्द नबोल्नु, त्यो कुरै ननिकाल्नु।
अधिकारीले मलाई मुख छोडेपछि त्यसपछि मुख छोडेको अधिकारी त सुनिराख, तेरो मसित दाजीले लेभल मिल्दैन बाबु।
छाडा बोल्ने लेख्नेलाई झारिहाल्नु है तल, छाडा बोल्ने लेख्नेलाई झारिहाल्नु,
एउटा कुरो
अधिकारीजी हजुर पल्लो बोर्डमा
केही फरक पर्दैन।
लेखेर राख,
जानुहोस् त, दुईजना एकै ठाउँ भिडन्त भयो। हजुर पल्लो बोर्डमा जानुहोस्, उहाँलाई एकजनालाई झरालेर उहाँ अधिकारीलाई उता तान्नुहोस्, यता उहाँ दुईजनालाई माइन्ड सफा गरिदिनु। रफ बोल्न पाइँदै पाइँदैन।
मैले मुख छोडे र त्यो अधिकारीलाई मसित दाजीले तेरो लेभल मिल्दैन बाबु, यो टिकटकमा पनि हैसियतमा पनि लेभल मिल्दैन।
यहाँ एउटा यता सुन्नुहोस् त, ए विष्णुजी, एउटा कहानी चापाकोट आइज भनेर लेखेको छ मलाई हेर्नु
नभए मलाई फलो गर, मैले भर्खर लाइभ खोल्छु, आइज मेरै लाइभमा फेस टु फेस टकिङ गरौँ। तर
अब आफ्नो दाजुभाइ, हामी जो पूर्व पश्चिम मेची महाकाली जहाँ पनि आफ्नो दाजुभाइ एकअर्कालाई होच्याउने त्यो किसिमले बोल्नु भएन।
हामी त हामी भनेको एउटा भुइँ मान्छे हो, हामी कमाएर पार्टीमा लगानी गरेका कार्यकर्ता, हामीलाई चाहिँ त्यस्तो चाहिँ ऊ छैन, हामीलाई त्यो लन्जु फन्जु छैन, सिधा कुरो।
मैले न विष्णु सरलाई गाली गरेको थिएँ न रेणु दिदीलाई गाली गरेको थिएँ।
छैन।
एक वर्षदेखि म रेणु दिदीको लाइभ आउने बस्ने जाने गर्थेँ, दिदीले माथि तान्नुहुन्छ, म फेरि आफै झरेर पनि हिँड्ने मान्छे हो।
कसै छैन
तर आज फर्स्ट टाइम म यसरी
होइन, कहिलेकाहीँ अन्याय
ए।
बहस गरेको।
लागेको कुरा बोलेपछि, अन्याय लागेको कुरा बोलेपछि त्यो हामी त नेतृत्व गर्ने मान्छेसँग त बोलिन्छ कि त। एउटा दिदी कस्तो भने कि लाइभमा नआउनु भने दिदी आफ्नो घरमा चुपचाप लागेर बस्नु, तपाईँको कोही तपाईँको पछि जान्न। एउटा कुरा
अनि मैले भने अघि पनि दिदीलाई लाइभ खोल्नुहोस्, तर यो राजनीतिक बहस नगर्नुहोस्, मैले भने त।
तपाईँलाई मैले बोलाएर आएको, तपाईँलाई मैले लाइभ सेयर गरेको छु भाइ। ओ कुलराज, तिमी किन आउने? तिमीलाई मन नपरे मेरो लाइभमा नआउन। कुलराज, तिमीलाई मैले बोलाएको?
ए दिदी, तपाईँ राजनीतिक बहस नगर्नुहोस्, तपाईँकोमा यत्रो मान्छे पनि आउँदैन के, तपाईँ मान्नुहुन्छ नमान्नु, तपाईँ सिम्पल
तपाईँको लाइभ मेरो मोबाइलमा आफै आउँछ त, अनि तपाईँको के के त्यो नआउने बनाउनु
ओ दिदी, त्यो अब मोबाइलमा लाइभ आउँछ भने ब्लक
तरिकाले मजाले तपाईँ आउनुहोस्, गेम खेल्नुहोस्, जानुहोस्, तपाईँको 400 500 भ्युअर्स पनि
आफ्नो ज्ञान
गरिदिनु न,
आउँदैन क्या।
देखाउनु।
तपाईँ जब राजनीतिक बहस हुन्छ तपाईँको लाइफमा, त्यसपछि मान्छेको ओहिरो हुन्छ कि दिदी,
टन्डै साफ हुन्छ। ब्लक गरिदिनु।
त्यो कुलराजले भनेको के म चाहिँ एकदम के पनि नगर्ने रे, सहेर बस्न पर्ने अरे, जे भने नि सहने अरे। कुलराजको बोली यहाँ नराम्रा कमेन्ट तुच्छ लेखेर उता मैले म्युट राखिदिए भएर उता गयो कि ऊ।
त्यस्तो हो क्या दिदी।
हजुरले राजसभाको कुरा गर्दै हुनुहुन्छ होइन? हाम्रो अधिकारीजी एमालेको समर्थन हो, सुन्नु है।
मैले
अधिकारीजीलाई तल झरेर तपाईँलाई किन ताने त? म जतिको क्षमता लिएर आउनुहोस् के तपाईँ, बुझ्नुभयो नि? तपाईँले साह्रै जोइन भन्नुभयो, म जोडेँ, मेरो जस्तो क्षमता लिएर आउनुहोस्। कुलराजजीले पनि भनेको मैले बुझ्नु, मैले उहाँले नराम्रो शब्द लेखेँ, मैले सम्मान गरेँ बोलेको छु।
हाम्रो जस्तो एमालेको जस्तो दिमाग लिएर आउनुहोस् के हजुर, जुन जुन पार्टी भए पनि।
म चाहिँ पार्टीको दिदी, पार्टीको मलाई यो होइन, मलाई यो पार्टीको ट्याग चाहिँ नलाउनु होला दिदी है।
मेरै एमालेको मान्छे तल झर्नु भएको, तपाईँलाई माथि तानेको छु रासपाको समर्थन गर्नेलाई। हाम्रो जस्तो दिमाग लिएर आउनुहोस् न।
तर बट म एक दुई कुरा मन नपरेर मात्र म माथि आएर बोलेको हो। बट त्यो अधिकारीले चाहिँ मुख छोडेर मैले मुख छोडेको हो है। यो तपाईँ गएर रेकर्ड निकाल्दा नि हुन्छ, कसले मुख छोडेको थियो भनेर पहिला तपाईँको लाइफको रेकर्ड निकाल्न मिल्छ, बगैँचा निकाल्नु होला। त यस्ता यो टिकटकमा आएर कुकुर चाहिँ भोकेर, टिकटकमा आएर कुकुर चाहिँ भोकेर।